बेबो दाँत सफा गर्नको लागि डेन्टल हस्पिटल जान्छन्, बिलहरू काटिसक्छिन्, सबै औजारहरू रेडी पारिसक्छन् डक्टरले हैन। ल दाँत सफा गर्ने भन्ने बित्तिकै अर्को पेसेन्ट आउँछन् र डक्टरहरूले उनलाई त्यो तयारी गरिसकेपछि सुत्न मात्र बाँकी थियो रे, लाइक हुन्छ नि दाँत सफा गर्नको लागि। त्यतिखेर अर्को पेसेन्ट आएपछि होइन अर्को पेसेन्टको पालो छ, तपाईँ अहिले कुर्नुपर्छ एक घन्टा आधी घन्टा समथिङ भनेर डक्टरले उनलाई चाहिँ त्यतिखेर उनको सेवा बन्द गरेर अर्कोलाई प्रायोरिटी दिन्छन्, किनकि त्यहाँनिरमा त्यो पेसेन्टले चाहिँ पहिले नै बुक गरिसकेका थिए अरे हैन। अब त्यो कुरालाई लिएर बेबोको भ्लगमा हिजो मात्रै देखेँ मैले, त्यहाँनिरमा अब डाक्टर सशांक पनि रिसाएको देखियो र बेबोलाई पनि दुःख लाग्यो। त्यहाँबाट अर्कै हस्पिटल गएर अर्कै डेन्टलमा गएर उनले दाँत सफा गरिन् हैन। कारण के थियो भने घोपा क्याम्पमा जानुको रिजन के थियो भने डाक्टर एउटा साथी पनि भए र यहीँबाट हामी गरौँ भन्ने उद्देश्यले बेबो त्यहाँ गएको उनले जानकारी गराइन्। त्यतिखेरमा उनलाई चाहिँ नराम्रो फिल भयो, मेरो सबै कुराहरू तयार भइसकेपछि मलाई चाहिँ आउट गरियो र अर्को पेसेन्टलाई राखियो भन्ने कुरा गुनासो भयो हैन। सही हो, उनले भनेको पनि ठिकै हो, पेसेन्ट नआउँदासम्म उनको लागि सबै कुरा तयारी गरिसकेपछि उनलाई सेवा नदिकन उनलाई चाहिँ वेटिङमा राख्नु गलत थियो। त्यस्तै ममा पनि परेको थिएँ, जतिखेर म प्रेग्नेन्सी टेस्ट प्रेग्नेन्ट थिएँ त्यतिखेर म पनि एउटा हस्पिटलमा गएको थिएँ क्या चेकअपको लागि। अब यहाँनिर नाम नखुलाउँ, त्यतिखेर मेरो पनि त्यस्तै भएको थियो। मान्छेहरू के गर्दा रहेछन् भने हस्पिटलमा पहिला नै टिकट लिएर त्यो ऊ चाहिँ तल के भन्छ काउन्टरमा छोडिदिएर जाँदा रहेछन्। त्यसपछि हाम्रो प्रेग्नेन्सी महिला आएर चाहिँ चेकअपको लागि सिधै जाँदो रहेछ क्या, त्यो क्युमा राखेर जाँदो रहेछन्। त्यस्तै मलाई पनि परेको थियो क्या। अनि त्यसपछि त्यो जसले चाहिँ हैन बिल काटेर पहिल्यै बिहान बिल काटेर गएको थियो, त्यो मान्छे नआउँदा मेरो पालो आएको थियो र ठ्याक्क मेरो पालो आउने बित्तिकै कति नम्बर थियो भने 20 नम्बर चाहिँ म 20 नम्बरमा परेको थिएँ, 20 नम्बरको म थिएँ भने त्यतिखेरै अर्को पहिल्यै काटेर गएको लाइक प्रेग्नेन्सी महिला आउनु भयो र चेकअपको लागि उहाँलाई तपाईँ एकछिन पर्खिनुपर्छ, उहाँले चाहिँ पहिला नै टिकट काटेर जानुभएको हो, उहाँको मान्छेले उहाँलाई पठाउनुपर्छ भनेर मलाई रोकिएको थियो क्या। त्यहाँनिर मैले फेरि कराएको पनि थिएँ, यस्तो गर्न भएन, यदि मान्छे मैले पनि त बालबच्चा छोडेर आएको छु होइन, म क्युमा बसेको छु, म यति समयसम्म कुरेर बसेको छु भने थर्ड पर्सन चाहिँ पहिल्यै टिकट काटेर तपाईँको बिहानै आएर त्यसरी राखेर जान्छ, पछि बिन्दास पाराले आउँछ अनि चेकअप गर्छ जान्छ, त्यो त फाइदाको कुरा भएन। यदि सेवा दिनु छ भने सबैलाई एक नासको दिनु पर्यो। टिकट खुलिसकेपछि यदि कोही मान्छे क्युमा बसेको छ भने क्युवालालाई दिनु पर्यो के समय होइन। अनि मलाई पनि त्यसो गरिएको थियो, त्यही भएर मैले यो कुरालाई चाहिँ होइन म पनि आफ्नो कुरालाई राख्दैछु। त्यहाँनिरमा मैले कराएपछि डक्टरले त्यहाँनिरमा हाम्रो नर्सले चाहिँ मलाई पठाउनु भएको थियो कि ल ल ल धेरै नबोल्नु, तपाईँलाई पठाइदिन्छु, त्यसपछि हामी जसले चाहिँ पहिल्यै त्यो टिकट काटेर गएको छ त्यसलाई पछि दिन्छौँ सेवा गराई भनेर मलाई पहिला पठाएको थियो। किनभने त्यहाँनिरमा उनीहरूलाई चाहिँ के भयो भने अब हस्पिटलको रेपुटेसन बिग्रिन्छ यो कराउन थाली भनेर होइन। मैले त्यहाँनिरमा समझदारी पनि देखाउन सक्थेँ, ल ल ठिकै छ पहिला काटेको भए नै जानु भनेर भन्न सक्थेँ, तर त्यस्ता धेरैजना आएका थिए कि पहिल्यै टिकट काटेर जाँदा रहेछन् उनको आफन्तीहरूले, अनि त्यसपछि आफ्नो मान्छेले, अनि त्यसपछि उनीहरू चाहिँ बिन्दास पारेर खानासाना खाइओरी बालबच्चा सबै सम्हालेर अनि आरामले आउँदा रहेछन्। किनभने मेरो टिकट पहिला पहिला नै काटिएको छ, म जतिखेर जाँदा पनि मैले चाहिँ सेवा उपलब्ध पाउँछु भनेर होइन, त्यस्तो हुँदो रहेछ। तर त्यो नियम त गलत हो नि त होइन। यदि मान्छे त्यति बेरसम्म कुरिरहेको छ भनेपछि सबैको त कसैका लोग्ने विदेश होलान्, कसैको चाहिँ परिवारमा एक्लै सिङ्गल ममहरू पनि होलान्, सिङ्गल मान्छे होलान् होइन, उनीहरूको टिकट काटिदिने मान्छे छैन होला। जतिखेर टिकट लिन गयो त्यतिखेरबाट ऊ क्युमा बसेको हुन्छ, भरे बेलुकासम्म पनि बस्नुपर्ने अवस्था हुन्छ कहिलेकाहीँ त अब मान्छे धेरै हुन्छन् नि त। त्यस कारणले भनेपछि त्यो सेवा चाहिँ जसको धेरै मान्छे छन् उनीहरूलाई चाहिँ फाइदा नै भयो, तर जसको मान्छे छैन ऊ आफै छ, आफैले टिकट काट्नुपर्छ, आफैले क्यू बस्नुपर्छ भने त त्यो क्यू बस्ने मान्छेलाई त गाह्रो भयो नि त, हो कि नै? गाह्रो भयो कि नै? त्यही भएर मैले त्यहाँनिरमा आवाज उठाएपछि पछि फेरि म एक महिनापछि चेकअपमा जाँदाखेरि त्यो नियम हटिसकेको थियो क्या। सेम लाइक मैले बुझाउन सकेँ या सकिनँ होइन, सेम यो सिचुएसन मलाई पनि आएको भएर बेबोको हिजो त्यो भिडियो देख्दाखेरि चाहिँ यस्ता नियमहरू चाहिँ लागू हुनु बन्द हुनुपर्छ। जतिखेरबाट टिकट तपाईँको काट्न सुरु गरिन्छ त्यतिखेरबाट जो मान्छे क्युमा बसेको छ होइन, उसलाई चाहिँ प्राथमिकता दिनुपर्छ क्या, हो कि नै? मैले भनेको केही कुरा बुझ्नुभयो कि बुझ्नु भएन? खै मैले स्पष्टसँग बोल्न सकेँ या सकेन होइन। सो बेबोको पनि त्यो उयो देख्दाखेरि अब बेबोलाई चित्त दुख्यो होइन। त्यसै गरी डाक्टर शशाङ्कलाई शुद्ध त्यो नियम मन परेन क्या, कतिपय ठाउँमा त्यस्तै हुन्छ। अब अनि पछि फेरि बुझ्दै जाँदाखेरि चाहिँ के कुरा पनि डक्टरहरूले निकाल्यो भने मैले डक्टरसँग पनि कुरा राखेँ क्या भित्र होइन, यसो यसो भयो मलाई चाहिँ भनेर भन्दाखेरि म जस्ता धेरै मान्छे थिए नि त क्युमा बसेको, कति धेरै थकाइ लाग्छ होइन, कति ऊ वेटिङमा बस्न त गाह्रै हुन्छ नि होइन। अनि त्यस्तो भन्दाखेरि डक्टरले के भन्नुभयो भने यहाँको लोकल मान्छेहरूलाई चाहिँ त्यो प्रायोरिटी दिइएको हो रे क्या। अब लोकल मान्छेको लागि छुट्टै नियम अनि बाहिरबाट आएका मान्छेको लागि छुट्टै नियम बन्ने भन्ने त हुँदैन नि त। सो यस्तै छ नियम कानुन नेपालमा, जसले बोल्न सक्यो जो लड्न सक्यो त्यसको लागि चाहिँ हुँदो रहेछ जहाँ पनि, नत्र भने त्यस्तै हो जातिहरू। सो त्यही भएर बेबोले ठिक गरिन् त्यहाँबाट रिजेक्ट गरेर अर्को, हुन त हो नि हस्पिटल त जहाँ पनि छन्, जति पनि छन्, फालाफाल छन् होइन। त मान्छेले चुन्ने भनेको आफूलाई मनपर्ने हस्पिटल हो, तर त्यहाँ पनि त्यस्तो गद्दारी हुन्छ भने बेबोले गरे जस्तै गर्नुपर्छ क्या। सो मलाई चाहिँ खुसी लाग्यो, हजुरहरूलाई के कस्तो लाग्यो कमेन्ट गर्नु होला है त।